ए राक्सी लोहाङ बेरती तुङचु गधरी, राक्सी लोहाङ बेरती तुङचु गधरी, निक्तो मारु सरर प्याङचेलम सै हाल्छ मनरी। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ सैंकाहाली अनलाइन टिभीमा। साथमा छु म पूजा। आज हामीसँग फरक प्रतिभा भएको र मिठो स्वर भएको एकजना भाइ हुनुहुन्छ। आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ र उहाँसँग रमाइलो कुराकानी पनि गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
बाबुको नाम चाहिँ के हो?
मेरो नाम प्रेम चेपाङ,
प्रेम चेपाङ। कहाँबाट हुनुहुन्छ हजुर?
चन्नी भन्ज्याङबाट।
चन्नी भन्ज्याङबाट स्पेसल काठमाडौँमा आइपुग्नु भएको छ होइन? खास के कारणले चाहिँ आइपुग्नु भएको?
खास केही कारण थिएन, तर म चाहिँ उहाँ नवोदयमा पढ्छु। नवोदयमा पढ्ने बेलामा राजेश दाइले चाहिँ मेरो गीत रेकर्ड गरेर ल्याउनु भयो। अनि मेरो गीत रेकर्ड गरेपछि उहाँले चाहिँ मेरो बर्थडे पनि मनाएको थिएन। बर्थडे मनाउनको लागि थोरै सानो कार्यक्रम गर्नुभएको थियो। त्यस कार्यक्रमको लागि अनि चेपाङ गीत गाउनु भन्नुभएको थियो दाइले। अनि त्यस कारण म काठमाडौँ आइपुगेको हो।
स्पेसली गीत रेकर्ड गर्नको लागि र बर्थडे सेलिब्रेट गर्नको लागि चाहिँ आइपुग्नु भएको हो होइन? ओके, हजुरको भोइस एकदम मिठो छ भन्ने चर्चामा आइरहेको छ। ओके, फर्स्ट चाहिँ एउटा गीत सुनौँ, त्यसपछि चाहिँ अन्य कुराकानी गरौँ है त।
हुन्छ। हे राक्सी लोहाङ बेरती तुङचु गधरी, राक्सी लोहाङ बेरती तुङचु गधरी, निक्तो मारु सरर प्याङचेलम सै हाल्छ मनरी, निक्तो मारु सरर प्याङचेलम सै हाल्छ मनरी। नामपाङ्गा कुम्ब्रौ कान्छा किम पैसरी खेत, नामपाङ्गा कुम्ब्रौ कान्छा किम पैसरी खेत, भर्याङ जात्रा मङ्सिरहङ स्याउ खेतो भेट, भर्याङ जात्रा मङ्सिरहङ स्याउ खेतो भेट। नाङ्गै मेउ ब्रौ कान्छी नाङ्गै मेउ नि, नाङ्गै मेउ ब्रौ कान्छी नाङ्गै मेउ नि, क्रुसला वंश कान्छी नाङ्गी दैटी फ्योनी, क्रुसला वंश कान्छी नाङ्गी दैटी फ्योनी। सम्झन्तीले ब्रौ कान्छी वाङ्गो अघिमा, सम्झन्तीले ब्रौ कान्छी वाङ्गो अघिमा, न्याउली बनाङ एकालै बुरबुर मिक्टी क्लानाङ डिङीमा, न्याउली बनाङ एकालै बुरबुर मिक्टी क्लानाङ डिङीमा।
एकदम मिठो गीत गाउनुभयो, तर हजुरले के भन्नुभयो मैले त बुझेन नि, चेपाङ भाषामै गाउनुभएको छ होइन?
हजुर,
आउँछ यसलाई नेपालीमा, जुन हाम्रो नेपाली भाषामा चाहिँ के भनेको भनेर भन्न आउँछ?
थोरै थोरै मात्रै बुझ्छु, तर म भन्छु यो राक्सी लोहाङ बेरती तुङचु गधरी भनेको चाहिँ सालको पातमा बेरेर चाहिँ बेरी खान्छ भनेको हो। र निक्टो मारो सरर पेङ्चेलम से आल्छ मनहरी भनेको चाहिँ त्यसपछि चाहिँ हावामा सरर पेङ्चे बाटो नै जान्छ मनहरी भनेको।
त्यो भनेको हो होइन? ओके, पढ्दै हुनुहुन्छ अहिले?
हजुर, म पढ्दै, म अब 6 कक्षामा पढ्छु।
कतिमा पढ्दै हुनुहुन्छ? अब चाहिँ सिक्समा।
हजुर।
अनि स्कुलमा गीतहरू कतिको गाउनुहुन्छ हजुरले?
हजुर, मैले ठिक ठिकै गाउनु,
ठिक ठिकै गाउनुहुन्छ। हजुरको फ्रेन्ड र टिचरहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
राम्रो गाउनु भन्नुहुन्छ, तर कुनै कुनै बेला उहाँले म्याडमहरूले तर गीत सिकाइदिनुहुन्छ। अनि गीत अगाडि लगेर कार्यक्रम कक्षागत कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा चाहिँ कक्षा कक्षा को पालो हुन्छ। त्यस कार्यक्रममा गाउँदै गएर चाहिँ मैले सिक्छु।
अनि हजुरको साथीहरूले चाहिँ के भन्नुहुन्छ?
मेरो साथीहरूले पनि गीत पनि गाउनुहुन्छ र तिम्रो स्वर राम्रै छ र प्र्याक्टिस गर्दै गर भन्नुहुन्छ,
केटीहरूले धेरै मात्रामा राम्रो छ भन्नुहुन्छ कि केटा साथीहरूले भन्नुहुन्छ?
दुवैले भन्नुहुन्छ।
दुवैजनाले भन्नुहुन्छ होइन?
हजुर।
ओके, घरमा चाहिँ को को हुनुहुन्छ हजुरको?
मेरो घरमा ड्याडी, मम्मी, दिदी, भाइ बहिनी हुनुहुन्छ।
मम्मी ड्याडी दिदी भाइ बहिनी चाहिँ कतिजना?
कतिजना हुन् टोटल चाहिँ 6 जना हो। घरमा चाहिँ अहिले 5 जना हुनुहुन्छ।
पाँचजना। किन हजुर चाहिँ यता भएर हो?
हजुर।
अनि मम्मी बुवाले चाहिँ के गर्नुहुन्छ?
मम्मी बुवाले चाहिँ त्यही खेती किसानीहरू गर्नुहुन्छ।
खेती किसानी गर्नुहुन्छ। घरको आर्थिक स्थिति कस्तो छ? दुर्गम ठाउँको हुनुहुन्छ होइन?
हजुर। तर घरमा चाहिँ तर पहाडै हो, तर तरकारी खेती चाहिँ हुन्छ। तरकारी खेती गरेपछि उत्पादन पनि हुन्छ त्यहाँ। अनि तरकारी आज बकी छ, आज टिप्यो भने रातिको 2 बजे हिँडेपछि अनि 6 बजे मुग्लिन पुग्छ। यस्तै नै आवश्यकताहरू छ मेरो।
एकदम गाह्रो अवस्था छ, जस दुर्गम ठाउँमा बसिरहनु भएको छ होइन? माथिबाट त व्यापार गर्नलाई मुगलिनमा जानुपर्ने।
हजुर।
ओके, जसको हजुरको भोइस एकदम मिठो छ भन्ने चर्चा आइरहेको छ होइन? हामीले स्पेसली हजुरको भोइसलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हुन्छ र एउटा गीत गाउनुहोस् है त।
हस्। मारु सरर हे मारु सरर, मारु सरर हे मारु सरर, यी दुःख सम्झकी क्र्याप्नु धरर, यी दुःख सम्झकी क्र्याप्नु धरर। गाईभरि लाज नङ सोदङले वाङ्गा, गाईभरि लाज नङ सोदङले वाङ्गा, चोचो ड्याङ राजनै बासी आम्ते जनै, चोचो ड्याङ राजनै बासी आम्ते जनै, किम्मुना खाली नालो जसाकै, किम्मुना खाली नालो जसाकै, मारु सरर हे मारु सरर, मारु सरर हे मारु सरर, यी दुःख सम्झकी क्र्याप्नु धरर, यी दुःख सम्झकी क्र्याप्नु धरर।
एकदम मिठो मिठो गीत गाउनुहुन्छ हजुरले, तर प्रायः गीतहरू हजुरले चाहिँ चेपाङ भाषाकै गाउनुभयो होइन? नेपाली भाषाको चाहिँ गाउनुहुन्न?
गाउँछु नेपाली भाषामा चाहिँ।
हजुरलाई मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
मलाई मन पर्ने चाहिँ अशोक दर्जी नै हो।
अशोक दर्जीको गीत त पक्कै पनि गाउनुहुन्छ होला होइन?
हजुर।
ओके, त्यो अशोक दर्जीको गीत सुनौँ है त।
हस्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, जसको हजुरलाई चाहिँ दाईहरूले काठमाडौँ लिएर आउनु भएको छ होइन? दाईहरूसँग चाहिँ भेट कसरी भयो हजुरको?
दाइहरूसँग चाहिँ उहाँ आउनुभएछ। अनि आउनु भएपछि एउटा स्कुल चलाउने फार्जी हुनुहुन्छ, उहाँलाई सोधेर चाहिँ फार्जीले भन्नुभएछ एकजना राम्रो गाउने बच्चा छ भन्नुभएछ। अनि त्यसैले चिन्नुभयो उहाँले।
ए, त्यसरी चाहिँ चिनजान भयो र उहाँले चाहिँ हजुरलाई यहाँ लिएर आउनुभयो होइन? ओके, हजुरको मेन एम चाहिँ के छ, के छ सपना, हजुर के भन्न चाहनुहुन्छ?
म चाहिँ मेन चाहिँ गायक बन्न चाहन्छु।
गायक बन्न चाहनुहुन्छ।
हजुर।
ओके, पक्कै पनि जुन सपना बोकेर हिँडिरहनु भएको छ हजुरको सपना पुरा हुन्छ होला, किनभने एकदम मिठो भोइस छ हजुरको होइन? ओके, अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ?
सबैलाई बाई बाई भन्न चाहन्छु।
अनि अन्तिम चरणमा एउटा गीत सुनाएर जानुपर्छ है त।
हस्। जन्मेपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मेपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी बन, हो मेरो साथी, हो प्यारो साथी, हो मेरो साथी, हो प्यारो साथी। नङ्गै आउनु नङ्गै जानु संसारको रीत, कस्तो खेल खेलिस दैव तैले मसित। जन्मेपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मेपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी बन, हो मेरो साथी, हो प्यारो साथी, हो मेरो साथी, हो प्यारो साथी।
ओके, हजुरलाई फेरि फेरि thank you. एकदम मिठो मिठो गीत सुनाउनु भएको छ र एकदम दुर्गम ठाउँबाट हुनुहुन्छ हजुर होइन। पक्कै पनि हामीलाई हेरिरहने हुने दर्शकहरूले चाहिँ हजुरलाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ र एकदम माया गर्नुहुनेछ भन्ने आशा छ हामीलाई होइन। ओके, फेरि पनि धन्यवाद हजुरलाई।
Thank you.